नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई ललितपुरको यो इमाडोलको औँचो हाइटमा यस्तो राम्रो घर रहेको छ कि घरधनीले ब्याङ्कको लोनको समस्याले अप्ठ्यारै पर्नु भएको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। 15 दिनभित्रमा जसरी भए पनि बिक्री गर्न लाग्नु भएको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यति राम्रो घर तपाईँहरूलाई अब देखाउँदैछु है। ल हेर्नुहोस् है त, टक्क हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो खाले रहेको छ, एकदमै सुन्दर घर रहेको छ है। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। टक्क यहाँनिर 4 फुटे गोरेटो बाटो रहेको छ भने यो साइडमा पाउनुहुन्छ तपाईँहरूले 13 फुटे बाटो, एक कित्ताभित्र है, 20 फुटे ठुलो बाटोदेखि जम्मा एक कित्ता भित्री भागमा रहेको यति राम्रो घर रहेको छ। ल अब यो साइडदेखि देखाउने छु तपाईँहरूलाई। ल हेर्नुहोस् है त, टक्क जस्ताको तस्तै देखाउँदैछु। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ होइन। यो साइड पुरै यहाँनिर बिचमा छोप्नु भएको छ र पछाडिपट्टि खुल्ला स्पेस रहेको छ। तलदेखि माथिसम्म यस्तो खाले रह्यो भने यो अगाडिको भागको दृश्य देखाउँदैछु, जस्ताको तस्तै तपाईँहरूलाई लाइभ प्रत्यक्ष रूपमा देखाउँदैछु है त। भित्र एकैछिनमा देखाउनेछु, भित्रको भाग पनि देखाउनेछु भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ है त। ल यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म जस्ताको तस्तै है। ल हेर्नुहोस् बाहिरको भागको दृश्य, वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यहाँदेखि ल तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल यो भाग हेरिसक्नुभयो। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्य देखाउनेछु टक्क होइन, जस्ताको तस्तै हेर्नुहोला र के कस्तो लाग्छ तल कमेन्ट गरिहाल्नु है। तपाईँले नसोचेको मूल्यमा पाउनुहुन्छ यो घर। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ लगभग 9 फुट स्पेस रहेको छ, परैसम्म रहेको छ। यहाँनिर दुईवटा गाडी सानो सानो छ भने तिनवटासम्म पनि पार्किङ गर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ भने यो साइडमा बाइक पार्किङ गर्न सक्नुहुन्छ है त। यहाँनिर खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। पानीको धारो पनि रहेको छ, बाहिर कपडाहरू धुन सक्नुहुन्छ होइन, युज गर्न सक्नुहुन्छ भने। अब यहाँदेखि भित्रतिरको दृश्य देखाउन चाहेँ तपाईँलाई। यहाँनिर हेर्न सक्नुहुन्छ जालीवाला ढोका रहेको छ भने भित्र अर्को ढोका रहेको छ। यहाँनिर खुल्ला स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ भने यहाँ तलपट्टि 4वटा रुम रहेको छ। त्योभन्दा पहिला यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँ एउटा ठुलो साइजको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिर भित्रको भागको दृश्य पनि देखाउँछु। ल हेर्नुहोस् है त, टक्क तपाईँले यहाँनिर भाडामा दिनुभएको छ। यो एउटा किचन रुम भने यो साइडमा दुईवटा रुमहरू रहेको छ है त। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु है त। यो सिडी रह्यो हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको सिडी रहेको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ पाइ नै हाल्नुहुन्छ। यहाँनिर मजाका तपाईँले तिनवटा ठुला ठुला साइजका रुमहरू पाउनुहुन्छ भने अगाडिपट्टि बाल्कनी पनि रहेको छ, ओपन स्पेस त हेर्न सकिहाल्नुहुन्छ तपाईँले यहाँनिर। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है। यहाँनिर भाडामा बस्नुहुन्छ, त्यो भएर यो फ्ल्याटको दृश्य देखाउन पाइनँ। र यहाँनिर हेर्न सक्नुहुन्छ सेफ्टीको लागि च्यानल गेट रहेको छ है। च्यानल गेट हेरिहाल्नुभयो भने अब तपाईँलाई यहाँ म माथि आइपुगेको छु। माथि आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर यो हल टाइपको लिभिङ रुम एकदमै ठुलो साइजको हेर्न सक्नुहुन्छ। राम्रो डेकोरेसन युज गर्नुभएको छ, फल सिलिङदेखि तलपट्टि वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो साइडमा ठुलो साइजको यो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ठुलो साइजको यो बेडरुमको दृश्य देखाइसकेको छु। यसै गरी अब तपाईँलाई यहाँनिर देखाउनेछु अर्को यो रुम रहेको छ होइन। त्योभन्दा पहिला यहाँनिर कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ र यो साइड झ्याल, यो साइड झ्याल उज्यालै रहेको छ है, जस्ताको तस्तै देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका तिनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। अब तपाईँलाई सिधै म माथि छतमा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ मजाको यो बाल्कनी रहेको छ है, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ भने मेन ठुलो 20 फुटे बाटो त्यही हो। अझै माथि छतमा लगेर सबै कुराहरू देखाउने छु है तपाईँहरूलाई। यो सिँढी भइहाल्यो, अघि नै पनि तलपट्टिको हेरिसक्नु भएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है। यसै गरी अब म माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर पूजा रुमको स्पेस रहेको छ, मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी अब बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला ओपन स्पेस पाउनुहुन्छ है तपाईँले। यहाँनिर राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। अब यो घरको अझै माथि गएर तपाईँलाई वरिपरिको दृश्य पनि देखाउनेछु, यहाँदेखि देखिने कुराहरू देखाउँछु है त। ल टक्क यो साइड पनि खुल्ला स्पेस रहेको छ, यति धेरै ओपन स्पेस हेर्न सक्नुहुन्छ। वरिपरिको भ्यू हाइटमा रहेको हुँदा एकदमै राम्रो है त। हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने भ्यू पनि हेर्न सकिने। अगाडिपट्टि मेन ढलान बाटो, त्यहाँदेखि एक किता भित्री भागमा रहेको यो चिटिक्कको बिक्रीमा रहेको घर।
अब तपाईँलाई सिधै म माथि छतमा लगेर जानेछु है त। छतदेखि वरिपरिको भ्यू देखाउने छु, छतमा के के छ त्यो पनि देखाउने छु है त। ल यो सिडी भयो, सिडी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ भने यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ माथिपट्टि दुई दुईवटा पानीको टङ्की रहेको छ भने फिल्टर पनि रहेको छ, राम्रो कम्पनीको युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि यो पुरै भ्यू सर्लक्क ल तपाईँहरूले जताको चाहिन्छ त्यतैको भ्यू हेर्न सक्नुहुन्छ है त। हाइटमा रहेको हुँदा एयरपोर्ट यता भयो हेर्न सक्नुहुन्छ भने यो साइड साना गाउँ भयो, शीतल हाइट यो साइड भयो र यो अगाडिको मेन बाटो हेर्न सक्नुहुन्छ। खुल्ला स्पेस तपाईँहरूलाई देखाइसकेको छु। आहा, अनि यस्तो राम्रो घर तलदेखि माथिसम्म सबै हेरिसक्नुभयो, वरिपरिको दृश्य पनि हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन हो किन हो पनि लागिसक्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4, यो ठ्याक्कै इमाडोलको अचु हाइटको शिव मन्दिरको अगाडिपट्टि भन्दा पनि हुन्छ। यस्तो राम्रो घर रहेको छ कि तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्, ढुक्कले लगानी गर्नुहुन्छ है। यति घरलाई 3 करोड 4 करोड भन्छ है, तपाईँले एकदमै नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। अब ट्याक्कै यो 3.5 आना क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। जम्मा 2 वर्ष अगाडि फिनिसिङ मात्रै भएको घर, ठुलो 20 फुटे बाटोदेखि एक कित्ताभित्र 13 फुटे बाटोमा रहेको पश्चिम उत्तर फेस गरेको यो घरमा टोटल 10वटा रुमहरू रहेको छ भने 4वटा कमन टोयलेट बाथरुम रहेको छ। अगाडि मजाका 2वटासम्म गाडी पार्किङ गर्न सक्नुहुन्छ भने 3-4वटा बाइक पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। माथिका रुमहरू सबै उज्यालो उज्यालो रहेको छ, पर्सनल बाल्कनी रहेको छ अगाडिपट्टि। यस्तो राम्रो घर, घरधनीले 60 लाख ब्याङ्कदेखि लोन निकाल्नु भएको रहेछ। अहिले ब्याङ्कको लोन तिर्नलाई किस्ता पुगेन है त, त्यो हुँदा एकदमै सस्तोमा बिक्रीमा राख्नु भएको छ। तपाईँले लोन पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र अझै तलपट्टि 2वटा फ्ल्याट भाडामा दिन्छु भन्दा पनि भाडा पनि आउने है त। अब यो घर लिन चाहनुहुन्छ भने तपाईँहरूले नसोचेको मूल्यमा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। यो घर किन्दै गर्दा फाइदा के? एक नम्बरमा लोनको सुविधा पाइ नै हाल्नुहुन्छ, दुई नम्बरमा भनेको यो एरियामा चलन चल्तीको मूल्यभन्दा सस्तोमा पाउनुहुन्छ। आउनुहोस्, तपाईँहरूले आफै जग्गा किनेर बनाउनु भयो भने पनि योभन्दा धेरै महँगो पर्न जानुहुन्छ तपाईँहरू घर बनाउँदै गर्दा। यो तपाईँले बनी बनाऊ घर एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ है त। हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, सबै कोठाहरू उज्यालो उज्यालो रहेको यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।